हाम्रो चाहिँ मम्मीलाई, आमालाई, यानि कि मेरो मम्मीलाई सरप्राइज छ है। हामी दाजुभाइ मिलेर सरप्राइज दिँदैछ।
हेर त त्यहाँ सर्प होइन त्यो।
खै
यो सय सयको नोट छ नि, यति जतिले बल्ल
तेरा बाउन्नमा साले।
दिनु पऱ्यो नि त अनि।
एकदम राम्रो, मलाई एकदम खुसी, ह्याप्पी।
फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा है। आज चाहिँ हाम्रो आमाको मुख हेर्ने दिन भनेपछि आमा आउँछ। आमा भन्ने बित्तिकै कति पवित्र के अरे लाग्छ कि होइन, कति पुरा हुन्छ नि भित्र एउटा अर्कै फिलिङ्स आउँछ क्या, जे होस् आमा भन्ने बित्तिकै होइन। अनि आज कतिजनाले अब भिडियो चाहिँ ढिलो आयो होइन, कतिजनाले आमाको मुख हेर्नु भइसक्यो होला, कतिजना बाहिर हुनुहुन्छ होला, हेर्न पाउनु भएन, भिडियो कलमा बोल्नु भयो होला होइन। जे होस् आमाको माया ममता भन्ने कुरा होइन, अब बच्चा बच्चीलाई थाहा हुन्छ, त्यो जब एज बढ्दै जान्छ नि त्यतिबाट नि थाहा हुँदै जान्छ कि आमाले कति सेक्रिफाइस गर्नुभयो, कसरी के भन्ने कुरा सबै थाहा हुन्छ। अनि आज चाहिँ हाम्रो चाहिँ मम्मीलाई, आमालाई, यानि कि मेरो मम्मीलाई सरप्राइज छ है। हामी दाजुभाइ मिलेर सरप्राइज दिँदैछ। यतापट्टि चाहिँ मोटे काजी, केही भन्दैन त दुई चारवटा शब्द।
के भन्ने, के नै भन्ने,
सुड्डीको सबभन्दा प्यारो,
प्यारो होइन।
सुड्डीको प्यारो छोरो,
आजको दिन यसो जे भने यसो सरप्राइज दिउँ न भन्ने कुरो नि त नि,
सबै यसो दिउँ न भने अलिक दिल खोलेर झन् ज्यान ठुलो छ यस्तो भ्याएको जसरी फुलेर भन्नु पऱ्यो नि त अनि त्यस्तै त्यस्तै हो।
त्यस्तै होइन।
सरप्राइजको लागि चाहिँ हामीले चाहिँ सानो
आफ्नो गच्छे अनुसारको दिने हो नि त।
सानो चाहिँ कलेक्सन गरिराखेको थिएँ है। हाम्रो कलेक्सन चाहिँ लुकाएर राखेको छौँ, केटा देखाउँछु ल। यो चाहिँ हाम्रो वर्कसप है, यहाँ पार्ट्सहरू हल्का फुल्का छ है, आउन सक्नुहुन्छ हजुरहरू। यहाँ चाहिँ हाम्रो कुत्रो के निस्क्यो केटा, निस्क्यो सारा। ल यसमा चाहिँ अब कति कलेक्सन हुन्छ। अनि आज दिनभरिको यसो प्लानिङ हुन्छ। हामी त काम पनि गर्नु पऱ्यो केटा है, खानु पऱ्यो, काम गर्नुपर्छ होइन। अब युट्युबबाट पैसा आउला, नाना भाती भन्ने सम्झिने, पानी छम्किने होला बिस्तारै। साथीभाइको र मेरो भ्युवर्सहरू सब्सक्राइबरहरूको सपोर्टले गर्दाखेरि आउला। अब यसलाई चाहिँ हामीले काटकुट गर्नुपर्छ, कति छ कलेक्सन गन्नुपर्छ केटा है, कति छ गन्नुपर्छ। अनि गनेर चाहिँ गिफ्ट के लगाइदिने निचोड गर्नुपर्छ। माथिको टाउको काट्दै घाँटी उडाइदिनु पर्ने हुन्छ।
पैसा च्यात्यो कि एउटा
च्यात्यो त यार, पैसै च्यात्यो भएको 100 रुपियाँ
टाल्ने हो, ट्याब्लेट टाल्ने हो, चल्छ नि त पैसा त।
च्यात्यो।
अनि
आमा च्यात्यो त केटा, खतरा च्यात्यो त पैसा त। ल पैसा निकालौँ त यहाँ पहिला।
पैसै पैसा है।
पैसा पैसा
सुरु गर यता। सुजन 13,955 है, कति रे? त्यसरी 13,855 टोटल।
13,855।
सब हजार हजार हुने हो त होइन गिट्टु
हजार हजारकोमा के फ्लेक्स हुन्छ?
हुन्थ्यो होला है। ल अब दुई तिन लाख त हुन्थ्यो होला है दुई बिटाले हजार हजार हुने त।
2-3 लाख
यो सय सयको नोट छ नि, यति जतिले बल्ल एक हुन्छ।
सानो के नयाँ नयाँ नोट भयो भने त्यति हुन्छ
100 कलेक्सन भयो। अब हाम्रो चाहिँ काम आइसक्यो, काम गर्नुपर्छ, यतापट्टि काम छ, काम लिएर आउनुभयो सरले।
यो मैले काम लिएर आएको अब टक्क।
काम अब काम गर्ने हाम्रो चाहिँ काम पछि फेरि अनि अहिले फेरि भेट्नुपर्छ हाम्रो कन्टेन्टको लागि फेरि।
ल।
मर्निङ मर्निङ फ्रम पोखरा चाहिँ अब मुहारको अनुहार हेर्ने दिन होइन, मुहार हेर्ने दिन हेर्नु त सधैँ हेर्दा हुन्छ, तर आज स्पेसल है आमा औँसी। अनि आज म अनि मेरो मम्मी चाहिँ अब मम्मीको लागि चाहिँ उस गर्न जाँदैछ है। के अरे के जानु लाग्यो मम्मी?
सिधा दिनलाई
सिधा दिन कहाँ जाने रे?
तल खोलामा जाने।
लाज लाग्छ तपाईँलाई।
के को लाज हो?
ल एकछिन त्यसो भने क्यामेरा समातेर बस्छ नि त। ल म ढुङ्गा राख्छु।
यसरी होला नि देखाउनु होइन?
अब चाहिँ हामी यहाँबाट तल सेती खोला जाँदै है।
बसौँ बसौँ।
ल बस बस्न, सेती खोला जान्छु पहिला।
आइ ल बस्यो, ल बस्यो।
ल बाटोमा भेटौँ ल। कतिपयलाई थाहा छैन होला होइन, यहाँ ढुङ्गे सँगै मेला लाग्ने ठाउँ यो पुरानो। यहाँबाट तल जानु मिल्छ नि त। अनि यहाँ कला मन्दिरहरू छ, अनि तल चाहिँ घाट पनि छ। हामी चाहिँ उहाँ सेतीमा जाने, सेतीमा जाँदैछु। आज नबोलेको
गाह्रो हुन्छ, ओर्लिन त सकिन्छ, उक्लिनलाई चाहिँ गाह्रो हुन्छ। अब बुढी भइयो,
होइन, भर्खरको तरुनी हुनुहुन्छ आमै, भर्खरको तरुनी हुनुहुन्छ आमा।
भर्खरको तरुनी भए पो टेन्सन थिएन त। अब बुढी भइयो, बुढेसकालमा पनि दुःख गर्नु पर्यो हे, यस्तै हो नि।
अनि कस्तो दुःख गर्नु पऱ्यो, सुख देखेन छोराहरूले।
दिएछ दिएछ दिन त छोराहरूले यतिको नगरे भए त कहाँ बाहिर हुन्थ्यो त नि।
अनि कस्तो कस्तो दुःख गर्नु परेछ र, के भात पकाएर खुवाउनु पऱ्यो, दुःख गर्नु परेछ।
दुःख गर्नु पऱ्यो होइन त। भात पकाएर बुहारी ल्याएर सुख पाउला भन्ने त्यस्तै रहेछ।
अरू
अलि राम्रो किन बनाएको क्या सिँढी,
कहाँ यहाँ यो पहिला बनाएकोहरू सब भत्कियो नि त, त्यो भएर।
अलि राम्रो बनाएको। बनाएकै छैन नि त अहिले त।
ए त्यो कुनामा चाहिँ मान्छे भेटिरहेको छ कि, त्यो कुनामा चाहिँ मान्छे भेटिरहेको छ कि होइन? यो त्यो कुनातिर माछा मार्नेहरू, पौडी खेल्नेहरू त्यहीँ। यस्तो पौडी खेल्नु त हुँदैन यसलाई। मुख हेर्नु नपाए पनि सिधा दियो
सिधा दिनै छ, माथि गएर बाजेलाई दिनु परेन, पूजापाठ गरियो।
छ चाहिँ पूजापाठ गरेको यहाँ। के अरे भ्याइएन अब ल्याएको
आज
प्रोग्राम भनौँ न।
ए अब घर जाने, चिया खाने, अब प्रोग्राम भरे भरे गर्ने कि अहिले गर्ने ठेगान छैन, तयारी भएको छैन।
अनि के अनि नेक्स्ट प्रोग्राम?
अब भरे गर्ने हो भने अब भरैको व्यवस्था गर्ने हो, अहिले गर्ने हो भने अहिले भ्याइन्न होला जस्तो लाग्यो मेरो विचारमा। हेर त त्यहाँ सर्प होइन त्यो, हो ऊ त्यहाँ
खै कुन चाहिँ त्यो सेतो त्यो झुन्डेको होइन?
काँचुली जस्तो लाग्यो, सर्पको काँचुली कि आन्द्रा।
मान्छे छ नि त।
ल ठ्याक्कै यसमा चाहिँ 13,500 रुपियाँ भयो होइन। अब यो बोकेर हामी चाहिँ के किन्नु जाने मोटे?
कति धेरै खेलेको अरे सुत्दा।
हामी हेलो हेलो गर्ने भाँडो।
यसरी यसरी 13,500। अब यसमा थपेर हेलो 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 कोसिङ कोसिङ न निन्द्रा मात्रै खोसिङ किन्न जाने अब होइन? के प्रकाशबाट के हो कसो हेलो हेलो भन्छ, कोसिङ कोसिङ गर्नु निन्द्रा मात्रै खोसिङ।
हजुर।
उता चाहिँ पब्जी खेलाडी कोसिङ कोसिङ मेरो निन्द्रा मात्रै खोसिङ।
ए ओके। हजुर हजुर।
ल हामी लाग्यो अब फटफटीमा माथि है त, सिधै गएर मार्केटमा भेट्नुपर्छ। हामी चाहिँ महेन्द्र साइडतिर आइसक्यो। अब मोबाइल हेर्नुपर्छ टक्क लाएर।
राम्रो
छैन
कस्तो राम्रो
बाटो 6 GB ऱ्यामवाला कुन छ?
अहिले चाहिँ हेरौँ कुन हो यो स्पार्क हो। नगएको त नलैजाउँ नि है।
टेक्नो टेक्नो।
टेक्नो हो यो।
16,000।
मोबाइल हेरेर चिक्ना छ नि फेरि।
भेरिएन्ट आउँछ त, एउटा 4 GB RAM 128 आउँछ, 6 GB RAM 128 आउँछ, दुइटा भेरिएन्ट आउँछ कि। 4 GB RAM 128लाई 15,000 पऱ्यो, 6 GB RAM 128लाई 17,000 पर्छ।
त्यति धेरै चलेको मोबाइल चाहिँ होइन क्या भिभोहरू यिनीहरू चाहिँ।
सामान पाउँदैन नि त फेरि त।
रेडमीहरू चाहिँ त्यही रेडमी त 8/256 लानु नि त।
पोको कति छ?
पोकोको त 20मासम्म आउँछ त, हेर्नुहोस्।
M5 कति कति हेरौँ त्यो कति जिबी हो त्यसको?
अँ, 20।
छ होइन?
4 4 GB.
4 त काम छैन कि,
सकेसम्म छ नै पाइदिइहाल्छ
छ हौ। अब चाहियो
टू लगाइदिनु नि त।
हँ।
त्यसरी रेडमी 2 निकालेर दिनु।
मोबाइल लिनु छ भने आउनुपर्छ है भाइकोमा। दोकानको नाम भन्छ नि त।
भास्कर ट्रेड कन्सर्न।
मलाई भ्लग गर्नु लाज लाग्ने मान्छे के गोप्रो बोकेर हिँड्छ। आज के गर्ने, लाज सरम पचाएर भए नि भ्लग गर्नु पऱ्यो।
यो
एमआईको
के छ भने यसको फिचर 33 फास्ट चार्जिङ छ होइन, स्न्यापड्रागन चिपसेट छ, इन डिस्प्ले फिङ्गर प्रिन्ट हो, तपाईँको 120 हर्जको एमोलेड डिस्प्ले हो, अब तपाईँको 108 मेगापिक्सल क्यामेरा आउँछ यसमा।
वा यो हो नि त अनि यो
एकचोटि हेर्नु न, यो अप्सन, यो तपाईँलाई फर्स्ट अप्सन हो कि यो भनेको सेकेन्ड अप्सन हो कि चित्त बुझेन भने
हात छोड त, यहाँ मोबाइल फर्केन फुटेको
मोबाइल नै कस्तो कस्तो कार्टुन जस्तो आउनु लाग्यो हेर्दा नि यार।
होइन।
त्यो क्यामेरामा त कस्तो कस्तो
तर यो ठिक छ जस्तो तपाईँलाई कुन त्यो ठिक लाग्यो?
यो ठिक छ, त्यो काम छैन। आज च्याप्प सामान कम्प्लिमेन्ट्री पाइयो। हाम्रो भाइकोमा चाहिँ मोबाइल किन्न आउनु पऱ्यो, स्पेसल छुट। मार्केटमा जुन चाहिँ त्यो अनलाइनमा देखाएको भन्दा रेट एकदम मिलाएर आउँछ।
कति दिनु पऱ्यो रे है?
24,500।
यस्तो दामी यार,
पैसा पैसा
जाउँ न पहिला। स्पेसल छ तिमीलाई।
Thank you so much.
कुन छ त्यसमा?
13,500 छ।
त्यसमा 13,500 मागिदिइहाल्छ।
अब कति दिनु पऱ्यो? फोन पे गरिदिन्छु तपाईँलाई। 11 गर्नु पऱ्यो।
गन
गर गर नत्र।
हस्, धन्यवाद मेरो चाहिँ। खाली गर्नु चाहिँ तपाईँहरू आउनुहुन्छ थाहा छ मलाई।
राम्रो आउनु पऱ्यो भने त मोबाइल राम्रो भन्दा त फेरि फर्केर आएर यहीँ फाल्छु होला है त।
ओके, हस्, ओके भाइ।
ल
फर्केन के मन पऱ्यो भने 160 दिनु दाइलाई।
हुन्छ, ओके। ल लगेर अब मोबाइल नि किनियो होइन, मोबाइल किन्यो। अब चाहिँ लागिन्छ दोकानतिर, फेरि आफ्नो कामतिर। उता झन् ठाउँ छैन है। हाम्रोमा चाहिँ आमाको मुखेनी हो या बाउको मुखेनी हो या बर्थडे हो होइन, जे
ल मेरो पनि यो अस्ति जस्तै यो उ गर्नु पर्यो।
भए पनि हामी यसरी गर्ने गर्छ।
ल
के भिडियो गर्ने? हामी भिडियो यहाँबाट गर्छौँ न। तपाईँको नाम भनिदिनु न।
मेरो नाम, अब मेरो पुरा चाहिँ नाम चाहिँ कस्तो हो भने मेरो अब पुरा चाहिँ मेरो
नाम सोधे तिमीलाई सोधे कसो सोधे
ऊ के भन्ने अब
आउँदैन नाम भन्नु?
आउँछ सबै नाम त मेरो मोहन प्रसाद श्रेष्ठ नि।
लोकसेवा के एकदम
ढाका टोपी लगाएर
हो, ढाका टोपी त लाउनु पऱ्यो नि, यो त हाम्रो यो नेपाली चाहिँ
यतापट्टि चाहिँ हाम्रो आमै के के पकाएको छन् आज? पकाएर त हामी दिनुपर्ने, हामी काममा गयो भएर।
बाउले नराम्रो कुरा गर्दैन।
मासु पाकेको छ। यो के हो है?
दही।
दही हो।
अब
यो तिमीहरूलाई मोही बना, म एउटा कुर्ता फेर्छु है।
हुन्छ, हामी चाहिँ सगुन यसरी दिने गर्छ है।
म एउटा कुर्ता फेरौँ मान्छे,
माछा चाहियो, अन्डा चाहियो, चिउरा चाहियो, मासु चाहियो,
छोराले तँलाई केही
अलिकति ऐला चाहिने हो के अरे है, ऐला चाहिँ छैन।
राम्रोसँग काम गर्यो भने पो भगवान्ले चाहिँ नि जो के गर्छ भने भगवान्ले
दही पनि ल्याऊ।
त्यो सगुन भन्छ
दिने, पितृले लुट्ने भन्छ क्या।
होइन होला,
पितृ चाहिँ खुसी नभएपछि सबै काम बिग्रिन्छ।
होइन होला।
तेरा बाउन्नमा साले
नकराउ के नकराउ अहिले बेलुका पूजा गर्ने बेला त खुसी हुनुपर्छ के,
मेरो बा त मुन पासा हो, मेरो बा त मुन
ल
खुसी हुने हो नि।
पासा हो। ल पूजा पहिला सुरु बाबाले
उसलाई पूजा गर,
ल पूजा गर्नु भयो।
गर्छ,
यहाँ होइन,
गणेशलाई
बाबाले पूजा गर्नु।
आज तिमीहरूले गर्ने,
तिमीहरूले गर्ने हो। गणेशलाई
मैले गरौँ कि तैँले गर्छौ?
आज तिमीहरूले
तिमी गर,
तिमीहरू हेर्छौ?
दाहिने हातले खिच गर है, देब्रे हातले नगर।
गर
तिमी देब्रे हात लेफ्ट ह्यान्ड।
आज
ऊ बत्ती
ए ला दोकानमा धुपबत्ती नि गरेछन् हामीले त है।
यसो यसो गर।
गर
पहेँलो लगाइदेऊ।
सब चोखो चोखो, सब चोखो चोखो।
हजुर।
ओहो मुना,
यो केक चाहिँ हाम्रो कुनबाट बेकरीबाट आएको अरे, हाम्रो अबिन भ्लगको बेकरीबाट है त।
कसरी बाँधेछ बाँध्दा नि
हजुरहरूलाई विष्णु सरले कसरी भन्नुभयो,
खै कति अप्ठ्यारो गरेर बाँध्नुपर्छ नि।
विष्णु सरले
बाहिर लगेर राख्ने,
विष्ट सरकोबाट स्पेसल केक, त्यो पनि क्रेडिटमा केटा है, अहिले त क्रेडिट हो, क्यास छैन अरे।
यहीँ राखिदिउँ कि यहीँ राखे हुन्छ,
हुन्छ कहाँ
ह्याप्पी मदर्स डे स्मल चिटिका भरेको के भने ठुलो ल्याएर के हो नि, सुगर छन् फेरि गाह्रो छ, नभुल्नु होला विष्ट सर।
यहाँ नराखौँ न,
मैले अघि चर्को गरिसकेँ है।
अब
सुरु गरौँ यसबाट।
सुरु गरौँ, सुरु गरौँ।
माथि राख्ने
कस्तो हो रे
त्यो अलिकति मात्रै लगाइदिन्छु सर।
थोरै लगाइदिनु,
देखेर लगाइदियो भने हुन्छ।
बाबालाई एकैचोटि लगाइदिन्छ है। अब तिम्रो पनि माथि है। ल भाग्यमानी हुनु, छोराले भनेको मान्नु, बुढीले भनेको मान्नु, घमण्डी नहुनु धेरै।
लाएर
आशीर्वाद खतम दिँदै छोरा हौ, केही सिक्नुपर्छ।
कडा कडा माथिहरूलाई ल्याउनु पर्छ है। चोको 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 चोको
बेकारी खोलेको त्यसले
काम त गर्नु पऱ्यो नि।
खोले कसले भएको?
छोरा
अबिन क्या हाम्रो त्यो बाबुको बिहामा पकाउने
अबिन भएन,
ए
छोरा पा
छोराको अस्ति भात खुल्लै भयो हो।
बाबु गर्दै खान्छु।
दसैँ आयो
ल ल खस्ला जस्तो छ टिका। छोरा त जहिले पनि मम्मीको दाहिने हात हुनु।
मलाई त आशिषै छैन,
ए उज्जवल त झन् दाहिने हातै हो नि,
आशिषै छैन मलाई,
दुइटै हात भनौँ न।
दाहिने देब्रे दुइटै। ल
ल अब केक काटौँ दुईजना मिलेर स्वाट्ट लगाएर।
आशिषै छैन।
मैले टिकाउने हो क्या?
काट्नु त दुईजनालाई काट्ने हो, मलाई छेउ मात्र भन्ने कुरो हो नि त।
दुईजनालाई काट्ने।
अनि
ल ल,
ल
निकाल्ने थोरै। ल
आज मम्मीले पहिला खेलाउनु पर्छ।
ल नमिठो छ।
तिमीहरू नि खाऊ,
खुलाइदेऊ न, म खुलाउँछु।
म खोलाइदिन्छु।
भतिजा
भतिजा
माथि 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 माथि, त्यो टिका खस्छ खस्छ भन्ने थाहा छ क्या मलाई त्यो टिका।
कानी र कानी होइन, यसैमा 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 यो
होइन, मासुको डल्लो टालिदिने हो क्या टाउकोमा?
भयो।
मासुको डल्लो टालिदिनु।
मासुको डल्ला टालिदिनु हुन्छ त।
ल आइज कान्छ।
ल ह्याप्पी मदर्स डे बिरामीलाई।
ल
ल भयो।
ल पासालाई नि ल एडभान्स।
ढोक
ए उसलाई गणेशलाई चढाउनु पर्ने, लिएर आऊ त बाहिर भित्रबाट एउटा अन्डा।
के
सरप्राइज।
ए अन्डा चढाइदियो खै, जुठो होइन के होइन, भगवान्लाई हुन्छ।
ल हुन्छ,
ल तिम्रो सानो गिफ्ट। ल खाऊ न पहिला।
यसले खाऊ।
ए चाँडै अझै
गिफ्ट हेर्नु जस्तो मन लाग्यो।
चाँडै अझै चार्जर किनेर ल्याइदियो कि बिचरा, मुहारमा चार्जर खप्दैन, अलिक ठुलो खाले चार्जर किनिदियो,
ल खोल त, खोल, के रहेछ?
ठुलो खाले चार्जर किनिदियो।
मोबाइल होला नि,
मोबाइल चाहिँ हेर हेर आउँछ
गिफ्ट खोल्ने ताली बजाउनु पर्छ क्या,
मोबाइल हो के थाहा मलाई मोबाइलै हो भनेर।
है। कहाँ थाहा भयो त मोबाइल भनेर?
मम्मीले मोबाइल पुरानो भयो भनेर।
नमस्ते भैया।
अँ हुँदैछ, आऊ आऊ सिधा आऊ।
त्यो किन निकाल्यो मोबाइल हेर न।
यस्तो मेरी आमै, मेरी आमै, कति रमाइलो हो त नि। ताली बजाउनु पर्छ नि त।
ताली बजाएको
कभर हालेको।
कभर हालेको कचाडे।
ए आमा, तिम्रै हो त्यो?
भर्खर दिएको छोराले गिफ्ट
ल
सुरुको नयाँ मोबाइल होइन, होइन छोरा?
पैसा हाल्ने भने भयो।
हाल्यो फुल, अब ऊ हाल्ने अनि त्यहाँबाट के अरे
मैले ल बस।
कस्तो लाग्यो गिफ्ट?
एकदम राम्रो नि। ओहो यति यस्तो भने जस्तो एकदम खुसीको कुरो के हो नि मोबाइलको नाम
त्यहाँ हेर नि, त्यहाँ बक्सामा पढ त के लेखेछ।
पढेकै छन् आमाले,
अर्को अर्को त हो, त्यसमा के लेखेछ?
राम्रोसँग पढेर सुनाइदियो त सबैजनाले।
यसमा?
सुनाइदिनु त
पढाइको टिचर हो नि जान्दैन।
रिमी के हो, Redmi Note 13।
Redmi red. अनि कति?
नि, भिडियो भ्याइदिनु पऱ्यो नि त।
एकदम राम्रो, मलाई एकदम खुसी, ह्याप्पी।
अनि
यस्तो बल्ल बल्ल नयाँ मोबाइल पाएको, बल्ल बल्लै त हो नि।
बल्ल बल्ल
अर्को अर्को नसरेर कति आपत्ति हो,
ल हेर,
एकदम खुसी।
अनि सबलाई सब्सक्राइब गरिदिने भन्नु न च्यानललाई।
ल ल, सबैजनाले मेरो छोराको च्यानललाई, उज्जवल भ्लगलाई सब्सक्राइब गर्ने, अनि के लाइक सब्सक्राइब, अनि के
ल भन
कमेन्ट
अरे अर्को कमेन्ट, के अर्को होइन, के अरे अर्को सेयर
सेयर
गरिदिनु।
गरिदिनु होला। मेरो छोराको भ्लग माथि माथि उत्तर उत्तर प्रगति होस्, त्यही हो।
अनि मेरो भ्युवर्सहरूलाई के भन्ने त नि, सबैजनालाई हेर्नेलाई के भन्ने, सबैजना हेर्नेलाई भ्युवर्सहरूलाई
ल, अब सगुन ल्याऊ, सगुन ल्याइदेऊ, प्लेट लिएर
होइन अन्त दिने अहिले अर्को खाने।
सबै हेर्नेलाई अनि लाइक गर्ने,
त्यति मात्रै भन्ने, अरू केही छैन भन्नलाई।
के भन्ने अर्को के भन्ने,
के के विचार छ त्यही भन्नु,
आशीर्वाद दिने छोराहरूलाई।
के भन्ने हो?
के के छ विचार,
मेरो छोरा त्यही त प्रगति होस् के।
गरेको काम सिद्ध होस्,
होइन मलाई मात्रै होइन क्या, मेरो हेर्ने।
सबै साथीहरूलाई सबैजनाको उत्तरोत्तर प्रगति होस्, त्यही हो।
उत्तरोत्तर प्रगति होस्।
तर आज म चाहिँ होइन आफै छक्क खाएँ क्या, सरप्राइज दिने भनेको वास्तै छैन है।
केले वास्ता नहुने नि त। एउटा फुलले नि त बाबु, यदि मान्छेले
ल आजको भिडियो चाहिँ अब भ्लग चाहिँ एन्ड गरिदियो, छिट्टै अर्को भिडियोमा भेट्नुपर्छ।
के ल्याउ त, एउटा प्लेट ल्याउ त।
आजको लागि चाहिँ टाटा बाई बाई गरिदियो, मोटे टाटा बाई बाई गरिदियो, Bye bye bye
Bye bye.
Bye bye bye
bye aunty bye bye गरिदिनु।
ल bye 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 bye.
bye, good night.
यी यहाँ छोरोले दिएको गिफ्ट यस्तो खाँदैछु मैले।
ल पासा बाई बाई।
ल बाई बाई मेरो छोरा। आजको आमाको औँसीमा चाहिँ मेरो छोराले हामीलाई चाहिँ धेरै यो टिका सिका लगाइदिनु भयो।
उसले जाने ल्याउभन्दा त
यो आमाको मुख हेर्नेमा राम्रोसँग
एउटा प्लेट ल्याउँछ नि।
मिठो मिठो
सधैँ मुख त सधैँ हेरेको थियो। आज चाहिँ 2081 साल आमाको मुख हेर्ने दिन, आज वैशाखको 26 गते, बडा राम्रो लाग्यो, खुसी लाग्यो।
कति राम्रो चुट्टु पनि।
सानो ल्याएको धेरै।
सधैँ राम्रो होस्, छोराले गरेका काम सधैँ फलोस् फुलोस्, राम्रो छ, उत्तरोत्तर प्रगति होस् भन्दै शुभकामना दिँदै
ठुलो फेरि मम्मीले खाएको खाइ गर्छ, अनि के गरोस् त त्यो मम्मीले त खाएको खाइ गर्छ देखेपछि त।
बिदाई चाहन्छु। हस् त नमस्ते,
2080 साललाई बिदाई गर्दै 2081 साललाई चाहिँ राम्रो होस् भनेर, फलोस् फुलोस् भनेर शुभकामना दिइराखेको छु।
शुभ होस्।
हस् त बाई बाई, नमस्ते गर्नुहोस्, बाई बाई गर्नुहोस्।
नमस्ते, बाई बाई मेरो छोरा।
अझै।